54 घर कुरिया मगरहरूले विक्रम सम्वत 1312मा बरन्जाको थर्पु हाल मंगला गाउँपालिका 4मा कोतघर निर्माण गरी धुले पर्व मेला सुरु गरेका हुन्। कोभिड-19का कारण 2077 र 2078मा सामान्य विधि मात्र गरिएको पर्व त्यसपछि पुनः धुमधामका साथ मनाइँदै आएको छ। सुरुमा 9 थरका 54 कुरिया मगर बसोबास गर्न थालेपछि धुले मेला सुरु भएको जनविश्वास छ। हाल उक्त क्षेत्रमा मगर समुदायका 400 भन्दा बढी घरधुरी र करिब 3000 जनसङ्ख्या पुगेको अनुमान छ। धुले पर्वमा पितृकार्य, छेलो हाल्ने, पराङ खेल्ने तथा युवा युवती बीच रमाइलो गर्ने परम्परा रहेको छ। बिहिबार मूल विधिसहित पर्व समापन गरिन्छ।
हाम्रो चाहिँ यो धुले मेला कस्तो हुन्छ भन्दा महिनाको पहिलो हप्ता अथवा मङ्गलबार चाहिँ हामीले चाहिँ यो छाङ राखिन्छ।
धुले पर्वको अन्तिम दिन बिहिबार 54 कुरिया मगरका पाका पुस्ताले कोतघरमा 112 श्लोक मन्त्र गाउने गर्छन्। प्रत्येक श्लोकपछि बाहिर लौरी समातेर बसेकाहरू गोलो घुम्ने परम्परा छ। 54 कुरिया मगर समुदायको चालचलन, संस्कृति र रीतिथिति अन्य मगर समुदायभन्दा फरक मानिन्छ।
अहिले हामी चाहिँ यो बरङ्जेली 54 कोरिया मगरहरूको रीतिरिवाज मान्दै गर्दा आज तेस्रो दिन आज हामी समापन गर्दैछौँ। र हामी चाहिँ 54 कोरियाको चाहिँ हिजो 1312 भन्दा अगाडिबाट चाहिँ हामीले मान्दै आएको यो रीतिरिवाज, हाम्रो पुर्खाहरूले मान्दै आएको रीतिरिवाज हामीले मान्दै आएका छौँ अहिले पनि र मानिराख्छौँ र भोलि पनि मान्नेछौँ।
धुले पर्वको तयारीमा 54 कुरिया मगरका 9 थरबाट अनाज सङ्कलन गरी छ्याङ खाने परम्परा छ। सबै विधि र कार्यक्रममा 9 थरकै समान सहभागिता रहने गर्छ। होरे गाउने, नाच्ने, माकुर माकुर्नी र मारुनी नाच आकर्षणका रूपमा प्रस्तुत गरिन्छ। प्रेम र मनोरञ्जनको प्रतीक मानिने यी गतिविधिपछि माहुरीको काठे घार डोठो लतारेर 10 दिन लामो धुले पर्व समापन गरिन्छ।
माकुर माकुर्नी भन्ने दुईजना हुन्छन्। त्यो चाहिँ ढिकुर चराको रूपमा पहिला बुढाहरूले लेखेका रहेछन्। तिनीहरूको प्रेम कहानी जस्तै ढुकुर ढुकुर्नी जस्तै प्रेम कहानीमा आधारित बनाइएको चलन हो। र यसमा चाहिँ होरे गाउने उनीहरूले चाहिँ जस्तो होरे गाउँछन् त्यही अनुसारको माकुर माकुर्नीले काम गर्नुपर्छ। अनि लास्टमा आएर दोथो फालेपछि हाम्रो मादलेले सरस्वती उतार्छन्। त्यसमा अब कतिपय काम्नेहरू पनि हुन्छन्, सरस्वती चोखो शरीर भएकाहरू।
हाम्रो यस धुले पर्वमा 3 दिने कार्यक्रममा सुरु दिनमा हामीले पितृ चढाइन्छ। त्यसपछि पारी गएर फेरि हामी पराङ हाल्ने कार्यक्रम गरिन्छ। अनि आज चाहिँ यहाँ हाम्रो पुर्ख्यौली गीतहरू गाएर अनि दोथो लतारेपछि हाम्रो आजको कार्यक्रम चाहिँ समाप्त हुन्छ।
54 कुरिया मगरहरूले हरेक जेठमा धुले पर्व र एक वर्ष छोडेर तिहारमा आगादेव पूजा गर्ने चलन छ। यो पर्वमा आगादेवको विधि गोप्य मानिन्छ। पुर्खाको परम्परा जोगाउन सबै परिवार पर्वमा सहभागी हुनुपर्ने युवाहरूको धारणा रहेको छ।
यो हाम्रो 54 कुरे हाम्रो बरङ्जाको रीतिअनुसार एक वर्ष हामीले आगोदेव मनाउँछौँ। आगोदेव भनेको के हो भन्दा हाम्रो जति पनि यहाँ झाँक्री पर्व हुन्छ, हाम्रो यहाँ हाम्रो पूजा आजा, हाम्रो 54 कुरेको पूजा आजा हुन्छ। त्यसमा चाहिँ झाँक्रीहरूले हामी सबैजना 54 कुरेले पूजा गर्छौँ। त्यसपछि अर्को वर्ष चाहिँ के गर्छौँ त भन्दा हामी तिहारमा भैली खेल्छौँ। तर एक वर्षको ग्याप भएर एक वर्षमा एकचोटि भैली खेल्छौँ, अर्को वर्ष खेल्न पाइँदैन, त्यसपछि फेरि आगोदेव हुन्छ। यसरी हाम्रो यो चलन हामी पुर्खौ पुर्खादेखि चलिआएको, मानिरहेको र हामीले मान्नै पर्छ, गर्नै पर्छ।
यो वर्षको धुले पर्वमा दौड, नृत्य, दोहोरी तथा विभिन्न भलिबल प्रतियोगिता आयोजना हुनेछन्। खुल्ला वडा स्तरीय भलिबलको प्रथम पुरस्कार 1,30,000 रुपैयाँ रहेको छ भने प्रौढ र महिला भलिबलतर्फ प्रथम पुरस्कार 50,000 रुपैयाँ तोकिएको आयोजकले जनाएको छ। न्यूज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट अमृत बास्कुनेको रिपोर्ट।